यो एसियन गेम क्वालिफायर प्रतियोगिता कुशल मल्लको लागि राष्ट्रिय जर्सीमा अन्तिम प्रतियोगिता हुने सम्भावना देखिएको छ। यो सुन्दा र यो भन्दा मेरो मन च्वास्स हुन्छ। मैले व्यक्तिगत रूपमा कुशल मल्ललाई निकै राम्रो ब्याटरको रूपमा अथवा अलराउन्डरको रूपमा लिने गर्छु र मैले निकै आशा गरेका खेलाडी पनि हुन् कुशल मल्ल। सायद तपाईँहरूले पनि कुशल मल्लबाट धेरै ठुलो अपेक्षा गर्नुभएको थियो होला र नेपाली क्रिकेटले पनि कुशल मल्लबाट धेरै नै अपेक्षा गरिरहेको थियो। यस अर्थमा पनि किनकि पछिल्लो समय जसरी कुशल मल्लले खेलिरहेका छन् त्यो हिसाबले हेर्दा अब कुशल मल्ल तत्काल नै कमब्याक गर्छन् भन्ने कुरा लाग्दैन। हुन त उनी भर्खर 22 वर्षका मात्र भए, उनीसँग कमब्याक गर्न सक्ने समय धेरै नै रहेको छ, तर पछिल्ला 2 वर्षमा उनी मात्र फगत कमब्याक गर्ने प्रयत्न गरिरहेका छन्, सफल हुन सकिरहेका छैनन् र राष्ट्रिय टोलीमा उनको कमब्याक निकै नै गाह्रो बनिरहेको छ। यो मैले मात्र भनिरहेको होइन, यो डाटाहरूले भनिरहेको कुरा हो। डाटाहरूले बताइरहेका छन् कि कुशल मल्ललाई राष्ट्रिय टोलीमा कमब्याक हुन निकै गाह्रो पर्ने देखिन्छ। सन् 2024 को अन्तिमबाट 25सम्म अथवा 26 को आजसम्म आइपुग्दा उनी राष्ट्रिय टोलीमा एक दिवसीयमा कमब्याक गर्ने प्रयत्न गरिरहेका छन् र टी20मा आयदा कदा पर्ने गर्छन्, तर परे पनि उनले अन्तर्राष्ट्रिय खेलहरूमा भने खासै अपेक्षा गरे अनुसारको प्रदर्शन गर्न सफल भइरहेका छन्। पछिल्लो 2 वर्षमा कुशल मल्लले निकै आरोह अवरोह बेहोरे र पछिल्ला 2 एनपिएलका सिजनमा भने उनले ठिकठाकको प्रदर्शन गरे। अघिल्लो सिजन निकै राम्रो रहेको थियो, दोस्रो सिजन पनि उनले ठिकठाकको नै प्रदर्शन गरे, तर जब जब उनी अन्तर्राष्ट्रिय खेलमा नेपालको लागि कमब्याक गए, कमब्याक भएपछि उनको प्रदर्शन भने प्रभावहीन भयो। एकपटक त के भयो भने स्टुअर्ट ल जो कोच रहेका थिए उनले 25 खेलाडीहरूलाई क्लोज क्याम्पमा राख्दाखेरि कुशल मल्ललाई 25 खेलाडीभित्र पनि पारिदिएनन्। टी20 आईमा कुशल मल्लले अन्तिम पटक सन् 2024मा अर्धशतक प्रहार गरेका थिए। 2 वर्ष 2 महिना र 28 दिन, 117 हप्ता पहिले, अझ दिनमा भन्ने हो भने त 819 दिन पहिले उनले अर्धशतक प्रहार गरेका थिए। त्यसपछि भने उनले टी20 आईमा अर्धशतक प्रहार गर्न सकिरहेका छैनन्। पछिल्ला 27 अन्तर्राष्ट्रिय टी20 खेलहरूमा उनी लयविहीन रहेका छन्। 2 पटक 30 रनको आँकडा छुन सफल भएका छन् भने 2 पटक नै 30 रनभन्दा माथिको रन प्रहार गरेका छन्। एक पटक उनी 2 रनमा not out रहेका छन् भने एक पटक 44 रनमा not out रहेका छन्। 14 पटक त उनी 10 रनभन्दा कमको स्कोरमा आउट भएका छन्। पछिल्ला 27 खेलहरूको आँकडालाई केलाउने हो भने उनको ब्याटिङतर्फको औसत मात्र 14.24 रहेको छ, अथवा अर्को अर्थमा भन्ने हो भने हरेक खेलमा उनले मात्र 14 रन बनाइरहेका छन् औसतमा। बलिङमा भने कोच तथा कप्तानले उनलाई विश्वास नै गरेनन्। पछिल्ला 27 खेलहरूमध्येमा उनले 8 खेलमा बलिङमा आउने अवसर पाएका थिए र 9 विकेट पनि निकालेका थिए, तर बाँकी रहेका 19 खेलहरूमा कोच तथा कप्तानले कुशल मल्ललाई बलिङको जिम्मेवारी नै दिएनन्। उनी कुनै समयका कुशल अलराउन्डर मात्र फगत त्यसपछि भने उनी ब्याटरको रूपमा मात्र रहे र ब्याटरमा पनि उनले आशातीत प्रदर्शन गर्न सफल भएनन्। यी आँकडाहरूले के देखाउँछ भने पछिल्लो समय कुशल मल्ल आफ्नो करियरको सबैभन्दा खराब अवस्थामा गुज्रिरहेका छन्। कुशल मल्लले आफ्नो टी20 अन्तर्राष्ट्रिय करियरमा 55 खेल खेलेका छन्। करियरमा उनले 1 शतक र 4 अर्धशतक पनि प्रहार गरेका छन्। सबै रेकर्डहरू अघिल्ला 28 खेलहरूमा सम्भव भएका थिए। त्यसपछिका 27 खेलहरू कुशल मल्लले पनि सायद सम्झिन चाहँदैनन् र नेपाली समर्थकहरूले सम्झिएकै छैनन्। आफ्ना अघिल्ला 28 खेलहरूमा 683 रन बनाएका कुशल मल्लले पछिल्ला 27 खेलहरूमा भने मात्र 356 रन जोड्न सफल भएका छन्। आफ्नो पहिलो एकदिवसीय डेब्युमा शानदार अर्धशतक प्रहार गरेका उनले पछिल्लो समयमा ओडिआईमा पनि उनी लयमा देखिरहेका छैनन्। अन्तिम पटक उनी सन् 2023मा ओमान विरुद्ध मैदानमा देखेका थिए। त्यो खेलमा उनले आफ्नो करियरको पहिलो शतक पनि प्रहार गरेका थिए, तर त्यसपछि भएका 19 खेलहरूमा उनले 50को आँकडा पार गर्न सफल भएका छैनन्। यो निकै दुःखद आँकडा हो कुशल मल्लको लागि, नेपाली क्रिकेटको लागि र नेपाली क्रिकेट समर्थकको लागि पनि।
उनको टी20को रनहरूलाई हेर्ने हो भने उनी नामिबिया र नेदरल्यान्डसँग एक एक पटक उनले अर्धशतक प्रहार गरेका छन्। त्योभन्दा बाहेकका अन्य रन जति बनाइरहेका छन्, कहिले हङकङसँग बनाइरहेका छन्, कहिले मलेसियासँग बनाइरहेका छन्, कहिले मङ्गोलियासँग बनाइरहेका छन् र कहिले मालदिप्ससँग बनाइरहेका छन्। आफूभन्दा अथवा नेपालभन्दा निकै कमजोर रहेका टोलीहरूसँग मात्र उनको ब्याट चलिरहेको छ। तर नेपाल ओडिआई विश्वकप जाने प्रयत्न गरिरहेको छ, टप 4मा बस्ने प्रयत्न गरिरहेको छ एक दिवसीय क्रिकेटमा र टी20आईमा नेपालले आफूभन्दा धेरै माथिल्लो स्तरमा रहेका टोलीहरूसँग विश्वकप खेलिरहेको छ, विश्वकपमा प्रदर्शन गरिरहेको छ र जुझ्न गइरहेको छ। यस्तो अवस्थामा कुशल मल्लको यो प्रदर्शन नेपालको लागि र कुशल मल्लको लागि पनि निकै चिन्ताजनक विषय हो। सन् 2025मा मात्र एउटा एक दिवसीय क्रिकेटको म्याच खेलेका कुशल मल्ल लगभग नेपाली राष्ट्रिय टोलीको एक दिवसीय टिमबाट पनि बाहिरिसकेका छन्। उनलाई कमब्याक गर्न त्यहाँ निकै नै गाह्रो हुने देखिरहेको छ र पछिल्लो समय टी20मा जस्तो रन बनाइरहेका छन्, जस्तो औसतमा ब्याटिङ गरिरहेका छन्, जसरी विपक्षी बलरहरूलाई धावा बोलिरहेका छन्, त्यो हिसाबले हेर्दा यो प्रतियोगितापछि जुन प्रतियोगिता भइरहेको छ, एसियन गेम्स छनौट गेम हुन गइरहेको छ, यो प्रतियोगितापछि कुशल मल्ल राष्ट्रिय टोलीमा कमब्याक हुने अथवा रहने सम्भावना निकै कम देखिएको छ। उनलाई प्रतिस्थापन गर्नको लागि सन्दीप जोरा, बसिर अहमद, ईशान पाण्डे र सन्तोष यादवहरू तयार अवस्थामा बसिरहेका छन्। उनीहरूको घरेलु तथा अन्तर्राष्ट्रिय खेल र रन बन्ने क्रम तीव्र रूपमा बढिरहेको छ भने कुशल मल्लको घटिरहेको छ। यो कारणले गर्दा पनि कुशल मल्ललाई अब टी20आईको राष्ट्रिय जर्सीमा पनि हामीले केही समयको लागि अथवा लामो समयको लागि देख्न पाउने छैनौँ कि भन्ने चिन्ता मलाई लागिरहेको छ। राष्ट्रिय टिमको ओडिआई जर्सीमा देखिने सम्भावना निकै नै पातलो भइरहेको अवस्थामा यी विभिन्न कारणहरूले गर्दा कुशल मल्लको टी20आईमा पनि राष्ट्रिय जर्सीमा देखिने सम्भावना निकै कमजोर बन्दै गइरहेको छ। कामना गरौँ कुशल मल्ल भर्खरै 22 वर्ष 85-86 दिनका भएका छन् र उनी छिटै नै कमब्याक गरौँ र दह्रोसँग कमब्याक गरौँ, प्रार्थना गरौँ र सबैले विश्वास गरौँ। नमस्कार।